लास बनाउने तपाईँको यो मिडिया हुन्छ?
तपाईँले कसले लास बनायो?
हाम्रो चरित्र हत्या भएको छैन। यहाँ बेलुका हुने बित्तिकै रेड तपाईँकोबाट लाइभ गर्नुहोस्।
कसले बनायो? कसले बोलेको? के बोलेको ओ भाइ?
यो तपाईँको यो
के
अफिसमा बस्ने, ठुलो घरमा बस्ने, होइन, राम्रो मोटरमा चढेर हिँड्ने खालको भन्दा पनि गाउँले परिवेशमै रमाउने मान्छे हो क्या। बगेर खेर गइराखेको तपाईँहरूको धारा काटेको होइन नि हामीले, होइन? त्यतिसम्म तपाईँको चाहिँ निर्दयी र त्यतिसम्म चाहिँ अमानव त बन्न सक्दैनौँ हामी त।
समाधान गर्नुहोस् भने पो हो हामीले।
के छ
पाँचवटै पाइपबाट लाउनुहोस् न।
यता सुन्नु न, हामीले दोस्रो पानी लाँदाखेरि कोकाको, सुन्नु न, कोकाको पानी सुकेछ भने त्यो पाइपबाट हामी पानी ल्याउँदैनौँ।
हजुरले सुकेछ भने।
ह घुर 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 हुस लखै।
कुराहरू मैले प्रवेश गर्दै पनि भनिसकेको छु, होइन? छलफल भन्ने कुरा के अरे अफिसमा भयो, आज राम्रो भयो, त्यसको लागि पनि धन्यवाद छ। अब यो 20 नम्बर वडाबाट धेरै पानी ल्याइयो भन्ने कुरा जुन छ, अब यो चाहिँ कस्तो भने प्रकृतिले उकालोबाट ओह्रालोतिर पानीलाई बगाउँछ, ग्राभिटीमा फ्लो हुन्छ। ग्राभिटीमा फ्लो भएको पानीलाई हामी रोक्न सक्दैनौँ, त्यो फ्लो भएर जान्छ, होइन? जस्तै सप्तकोशीमा कति पानी छ त्यसलाई रोक्न हामी सक्दैनौँ, त्यो बग्दै भीमनगर पुल हुँदै बगेर जान्छ नै, होइन? त्यो चिज हो, त्यो प्रकृति हो। त्यसले गर्दाखेरि प्रकृति को एगेन्स्टमा हामी जान नसक्ने हाम्रो बाध्यता छ। अर्को कुरा, अब यहाँले थुप्रै कुराहरू उठाउनु भएको छ, अब यहाँको मागकै कुरा म गर्छु सुरुमा चाहिँ। अब पानी लिफ्टिङ गरेर स्वारालाई खुवाउने भन्ने कुरा छ, होइन? यसको लागि अध्ययन गरौँ, होइन? अध्ययन गरौँ, कति खर्च लाग्छ, कति समय लाग्छ, कति पैसा र समय लाग्ने कुरा हो, होइन? दुईवटा कुरा हो, त्यो अध्ययन गरेर गरौँ है। अब 20 नम्बरमा पूर्वाधारहरू छैन भन्ने कुरा आयो, स्वीकार्छु म, पूर्वाधारहरू छैन। यो किन भन्दाखेरि मैले अघि भने नि, पहिला विष्णुपादुका फाल्टै थियो, धरान भनेपछि सर्दु र सेउती बिचको भूभागलाई मात्रै मानिन्थ्यो, उता पञ्चकन्या थियो, है। अहिले गुनासो के छ, 5 र 6मा 4मा पनि विकास त्यति छैन, यति भित्र मात्रै छ भन्ने छ। त्यो कुरालाई तोडेर मैले हरेक ठाउँमा विकास हुनुपर्छ भन्ने एउटा मान्यता राखेर चाहिँ मैले त्यो खालको इम्प्लिमेन्ट थोरै गराउँदैछु। होइन, यसपालि 5 नम्बरमा यतातिर आएको पैसा त्यो ठेगाना संशोधन गरेर एउटा पार्क 5 नम्बर बनाउने भनेर उता पनि गरिएको छ, 4मा पनि दिएको छ, है। 20 नम्बरमा 6 त अब त्यो के अरे हाइवेहरूले बनेको कारणले अलिक धेरै कालोपत्रे 6मा देखिन्छ, तर 6 पनि विकटै हो। 6, 5, 4 र 20 यी चाहिँ पञ्चकन्या गाविस र यता चाहिँ विष्णुपादुका गाविस भएको कारणले गर्दा, होइन, त्यहाँनिर चाहिँ नै स्वाभाविक रूपमा थोरै कालोपत्रेहरू छ। तर कालोपत्रे बनाउँदै नबनाउने भन्ने त होइन, हाम्रो पहल त छ, है। हामीले थुप्रै ठाउँमा मागेको छौँ, होइन, 20 नम्बरको भनेर। अब यो चिन्डे डाँडा जाने बाटोदेखि लिएर हरेक कुरामा चाहिँ तपाईँको कालोपत्रे बनाउनुपर्छ भनेर भनेको छ, है। हाम्रो काम अब नगरको बजेटले भ्याएसम्म गर्छौँ हामी, नभ्याएको कुरा प्रदेश र सङ्घलाई गुहार्नुपर्ने हाम्रो बाध्यता हो। त्यहाँबाट पनि तपाईँहरूको चाहिँ नै सम्बोधन हामीले गर्छौँ। अब 20लाई अलिक धेरै प्रायोरिटी मैले किन पनि दिइराखेको छु भने, म पनि तपाईँहरूले अब गाउँ गाउँ भन्नुहुन्छ, म नि गाउँमै जन्मे हुर्केको मान्छे, होइन। अब यो अफिसमा बस्ने, ठुलो घरमा बस्ने, होइन, राम्रो मोटरमा चढेर हिँड्ने खालको भन्दा पनि गाउँले परिवेशमै रमाउने मान्छे हो क्या। त्यसले गर्दाखेरि गाउँले गाउँ भन्ने कुराको चाहिँ नि पुरै त्यो सानो कुरा हो भन्ने किसिमले चाहिँ हामीले सोच्नु मिल्दै मिल्दैन। गाउँ भनेकै हाम्रो आधार हो, म त खेती गर्ने मान्छे हो नि। त्यसले गर्दाखेरि त्यो त्यस्तो किसिमले सोच्दैन धरानले। अब जहाँसम्म चाहिँ नि यो पानीको कुरा छ, होइन, अब यहाँहरूले भन्नुभयो पछि गएर सर्टेज हुन्छ होला भन्नुभयो, पछिको लागि हामीले दीर्घकालीन सोचहरू बनाएको छौँ। मैले अघि पनि सुरुमा तपाईँहरूलाई भन्दै गर्दा के भने भन्दाखेरि, दोस्रो पाइप जोड्दाखेरि यदि पानी सुकेछ भने लाँदैनौँ हामी पानी, तर अहिले बगेर गइराखेको पानी चाहिँ धरानवासीलाई खुवाउँदै गरौँ न। यो चाहिँ कस्तो हुन्छ भने पानी भनेको चाहिँ ब्लड जस्तो हो क्या। अब यहाँ हामीमध्ये कोही कसै दुर्घटना भयो भने नि उसलाई बचाउनको लागि हाम्रो शरीरको रगतसम्म पनि तानेर दिनुपर्छ भने होइन, बगेर खेर गइराखेको तपाईँहरूको धारा काटेको होइन नि हामीले, होइन? त्यतिसम्म तपाईँको चाहिँ निर्दयी र त्यतिसम्म चाहिँ अमानव त बन्न सक्दैनौँ हामी त, है। तपाईँहरूको धारा काटिदिएको, तपाईँहरूको कुवा भत्काइदिएको, त्यहाँबाट चाहिँ खोसाएको भने तपाईँहरूले यो जुन किसिमले होइन अहिले भर्खर भन्नुभयो त्यो भन्न पनि सुहाउँछ क्या। तर बगेर गइराखेको छ सप्तकोशीमा, त्यसलाई लिएर केही समय खुवाउँ न ल, पछि सुवाराले चल्दै चलेन हुँदै भएन भनेदेखि होइन ठिक छ, त्यतिखेर सोचौँला
मेयर साहब चल्दै चल्दैन भन्नु पनि पहिला स्वारालाई सम्बोधन गर्नुहोस् न तपाईँ।
होइन। एकछिन न, सुन्नु न, सुन्नु न, सुन्नु न, मैले तपाईँलाई के भन्दैछु भने नि, मैले के भने भन्दाखेरि सुन्नु न, सुवारा ए
यो त हामीले सुनिसक्यौँ त, कति सुन्ने? तपाईँको एउटै कुरा छ, पहिला त्यहाँको स्थानीय वासीलाई खुवाउनुहोस् न, हाम्रो कुनै प्रश्नै छैन, यो अनि लानु ल्याउनुहोस् न,
जोडिसकेको पानी त पछि कसैले
सर
यो त
उठाउनै मान्दैन
एकछिन न, एकछिन न, मैले तपाईँलाई सुन्नु न,
सुनिसक्यौँ त। पानी अहिले हामीले भनेको छैन, पहिला हामीलाई सम्बोधन गर्नुहोस्
हामीले यस्तो छ कि ए सर
किताबमै चक्लेट दिएर फकाए जस्तो
भनेको त हो। हामी चाहिँ पाँचवटै पाइपबाट ल्याउनुहोस् न।
यता सुन्नु न, यता सुन्नु न, हामीले दोस्रो पानी लाँदाखेरि कोकाको सुन्नु न, कोकाको पानी सुकेछ भने त्यो पाइपबाट हामी पानी ल्याउँदैछौँ
हो कि जोडिसकेपछि उठाउँछ।
हजुरले सुकेछ भन्ने स्वाराको लागि चाहिँ कसरी खाने भन्ने प्रश्नै छैन तपाईँको, यहाँ म सुन्दैछु।
है। सुन्नु न, त्यो त मैले त सुक्छ भन्ने चिन्ताको लागि मैले भनेको क्या।
अहिले 213 घर चाहिँ के खाने भन्ने कुरा आयो क्या प्रसङ्ग।
अब सुन्नु न, फेरि तपाईँ त्यसमा आउनुभयो कि, मैले भन्दैछु बिस्तारै आउनु त्यहाँ।
गर्ने भन्दै
अब सुवाराको लागि के गर्ने भन्ने त अध्ययन गरौँ न भन्दैछु त, अध्ययन गरौँ। तर सुवाराको लिफ्ट गरिसकेर मात्रै पानी जोड्नु भन्ने कुरामा चाहिँ तपाईँहरू नजानुहोस् है। सुवाराको पनि अध्ययन गरौँ, प्राकृतिक हिसाबले ल्याउने हो भने त होइन, त्यो सुवारामा चढ्ने भन्दा त्यो दिइहाल्थ्यौँ नि हामी, किन नदिने? मैले अघि सुरुमा के भने भन्दाखेरि तपाईँहरू भनेको कुनै अर्को पालिकाको मान्छे होइन,
मेयर साहब नचढ्ने भयो भने चाहिँ के गर्ने त?
होइन?
पानी नचढ्ने भयो भने हामी पानी नखानु, हामी स्वाराको मान्छेहरूले
कस्तो लिफ्ट गर्नका लागि मैले भन्दैछु त, लिफ्ट गर्नका लागि तपाईँहरूको लिफ्टिङ सिस्टममा केही समस्या छ भने त्यो समस्यालाई रेक्टिफाई गर्ने, त्यसलाई चाहिँ नि तपाईँको सुधार गर्नका लागि हामीले गर्नुपर्ने सहयोग हामी गर्छौँ। नगर के अरे प्रमुख हैसियतबाट मैले त्यो गर्नुपर्छ होइन।
मेयर साहबले अलिकति यो जुन के हो भन्दाखेरि तपाईँको जुन माग छ नि, हामीले जुन यो ज्ञापन पत्र बुझाएको छ नि, त्यो हाम्रो चाहिँ खासै भनेको विरोधको माग होइन क्या।
तपाईँहरूको पम्प बिग्रिँदाखेरि होइन,
यो जति पनि हामीले यो खानेपानी जुन योजना छ नि, विकासकै माग हो क्या।
विकासकै माग हो, मैले बुझेँ, विकासकै माग हो कि
तपाईँले अहिले जुन चाहिँ तत्कालीन 212 घरको मान्छेलाई ल नगर प्रमुखको तर्फबाट म यो गरिदिन्छु भनेर तपाईँले सम्झौता गर्नुहोस् न भन्नुभयो
गरिदिन्छु भनेर कुनै प्रतिबद्धता जाहेर गर्नु किन यहाँनिर उठेको छैन कि?
हो, त्यही त भन्दैछु त मैले। अब सुन्नु न, अब सुन्नु न, ए सर यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,
हजुर, अब अध्ययन गरौँ भन्नुहुन्छ, अब अध्ययन त एक वर्षपछि पनि लाग्छ नि। अब एयरपोर्टको त्यो कुरा जस्तै हो नि, अध्ययन कति वर्ष लाग्छ भनेर तपाईँले भनिदिनु हुन्थ्यो नि त, भन्नुहुन्थ्यो नि त। त्यसो भए
स्वारामा कुनै हालतले पनि ग्राभिटी सिस्टमको पानी आउँदैन, त्यहाँ त लिफ्टिङ नै हो
यता सुन्नु न, मैले तपाईँ अब
लिफ्टिङै छ त्यहाँनिर
विकल्प।
सुन्नु न, मैले तपाईँहरूलाई के भन्दैछु भने नि, लिफ्टिङबाट नै जाने हो होइन, त्यसरी कुलोबाट पाइपबाट जाने भए त तपाईँहरूले पनि लानुहुन्थ्यो होला, तपाईँहरूलाई सिकाइराख्नु पर्ने त कुरै थिएन।
ठाउँमा।
तर लिफ्टिङ गर्दाखेरि तपाईँहरूको लिफ्टिङ सिस्टममा के छ त, के भएर पुगिराखेको छैन त भन्ने कुरोको अध्ययन नगर्नु त होइन।
अब थप ट्याङ्की मेयर साहब, थप ट्याङ्की चाहियो होइन।
अध्ययन सुन्नु न, सुन्नु न, हो सुन्नु न, अब
तल मुहानमा तपाईँको चाहिँ फेरि तपाईँको मुहानमा ट्याङ्की बनाएर होइन, त्यहाँसम्म चाहिँ तपाईँको चाहिँ बिजुलीहरू पुऱ्याएर, बत्ती पुऱ्याएर, ट्रान्समिटरहरू राखेर त्यहाँबाट लिफ्टिङ गर्नु पऱ्यो नि होइन।
हो, अब सुन्नु न, अब सुन्नु न, अब सुन्नु न, हो त्यही सम्भाव्यताको अध्ययन गर्ने भन्दैछु मैले क्या।
त्यो सबको चाहिँ अध्ययन तपाईँले गरिदिनु पऱ्यो क्या। हो, यो सहमति त स्थानीय सरकार वार्ड अध्यक्षसम्म त्यहाँको सरकारबाट गर्नु पऱ्यो नि त।
त्यो सुन्नु न, त्यो सम्भाव्यताको अध्ययन गर्नुपर्छ, त्यो सम्भाव्यताको अध्ययन गर्नै पर्छ। तपाईँहरूको कति घर छ, कति पानी चाहिँ तपाईँको छैन के अरे चाहिएको हो होइन, कति पानी तपाईँहरूलाई चाहिएको, कति पुगिरहेछ, कति अपुग हो भन्ने कुरोको अध्ययन नगरिकन होइन, त्यसको अध्ययन नगरिकन हामीले चाहिँ यसै गर्ने उसै गर्ने भन्नु भनेको त होइन। अब यो घर त बनाउने, तर अब कत्रो रड लाग्ने, कत्रो पिलर बनाउने, कतिवटा के नक्सै नकोरी घर बनाउनु थाले जस्तो हुन्छ। त्यसले गर्दाखेरि होइन, प्राकृतिक विधिबाट भएको भए अहिले म तपाईँहरूलाई सहयोग गर्थेँ होइन, लु जाउँ अहिले, लु जाउँ भने होइन।
त्यो त प्राकृतिक विधिबाट त अब प्रत्येक व्यक्तिले पनि अब 200-400 मिटर पाइप टेकेर त खाइ नै राखेको छु नि हामीले आफूले प्राकृतिक विधिबाट त।
हो, त्यसले गर्दाखेरि सुन्नु न, प्राविधिक तपाईँहरूलाई प्राविधिक सहयोग चाहिन्छ, प्राविधिक विषय हो त्यो, कृत्रिम तरिका हो त्यो। कृत्रिम तरिका गर्नका लागि हामीले अध्ययन गर्नुपर्छ, त्यो अध्ययन गर्नुपर्छ। अध्ययन गरेर तपाईँहरूलाई कसरी हामीले चाहिँ नि त्यो अध्ययनले के आउँछ त, के कसरी चाहिँ लिफ्ट थप्नुपर्ने कि होइन, ट्याङ्की कहाँ बनाउनु पर्ने कि पाइप विस्तारमा समस्या छ कि त्यहाँ थप्नुपर्ने कि भन्ने बारेमा चाहिँ जुन आइसकेपछि त्यो अनुसार चाहिँ हामीले काम गर्ने हो, त्यो त गरौँ।
तपाईँले चाहिँ अहिले हाम्रो माग चाहिँ नि मेरो साहब, म छोटो छोटकरी भनिहालेँ कि तपाईँले के चाहिँ भन्नु पर्यो भन्दाखेरि त्यहाँको माग सम्बोधन हुन्छ होइन, हामी दोस्रो लाइनको पाइपलाइन पनि विस्तार गर्छौँ र सुवारालाई पनि तत्काल हामीले त्यहाँनिर अध्ययन गरेर काम सुरु गर्छौँ भनेर भन्नु पर्यो क्या।
होइन, यस्तो छ, सुन्नु न, सुन्नु न,
अब तपाईँ अध्ययन गर्नु भन्नुहुन्छ, प्राविधिक पठाउनुहुन्छ, अब यो 81-82को बजेट भन्ला, फेरि 83-84 आएपछि त फेरि तपाईँ पनि अब रहन्छ कि रहँदैन भन्ने कुरा हो होइन र मेयर साहब?
अब यस्तो होइन, यता सुन्नु न, यता सुन्नु न, यता सुन्नु न,
अब धेरैले हामीले आश्वासन बाँड्यो नि त होइन, पूर्व सरकारहरूले पूर्व मन्त्री सांसदले बाँडेको कारणले गर्दाखेरि त अहिले त तपाईँले तत्काल गर्नु भन्ने कुरा हो क्या, बुझ्नुभयो नि
तपाईँहरूको त्यो चाहिँ होला, त्यसो यस्तो छ, तपाईँहरूको समस्या समाधान हुन्छ होइन, सुन्नु न, तपाईँहरूको समस्या समाधान हुन्छ, तर त्यो समाधान गर्नुभन्दा पहिला चाहिँ कसरी समाधान गर्नुपर्छ भन्ने प्राविधिक रिपोर्ट चाहिँदैन त मलाई।
समस्या। हजुर, प्राविधिक चाहिन्छ, तर त्यहाँ त्यो हामी चाहिँ प्राविधिकसँगै पहिलेदेखि नै त्यो गाउँमै पाइप तानेर बोकेर त्यो पाइपहरू सानो सानो धारामा जोडेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि माथि डाँडामा पनि ट्याङ्की एउटा बनाउनु पर्यो, त्यसको लागि सरकारको बजेट चाहियो, तल खोलामा पनि ट्याङ्की बनाउनु पर्यो क्या मेयर साहब।
हो, त्यो हो क्या मैले भनेको त्यो। त्यो त तपाईँहरूको सुवाराको एकछिन ल, सुवाराको मान्छेहरू यहाँ हुनुहुन्छ? एकछिन न, सुवाराको मान्छे कोही हुनुहुन्छ यहाँ?
यहाँ किन सबै उहाँहरू स्थानीय सहर हो।
ल, सुवाराको मान्छेले मलाई ठ्याक्कै, सुवाराको मान्छेले मलाई ठ्याक्कै भन्नु त, तपाईँहरूको चाहिँ नि अहिले आउँदै गरेको पानीले तपाईँको चाहिँ नि के अरे गुजारा चल्दैछ कि छैन?
हेलो,
अहिले छैन त हाम्रो पानीको अभाव छ,
भोलि म होइन, यता सुन्नु न, म तपाईँहरूको चाहिँ त्यो हेर्नलाई अध्ययन गर्नलाई म मान्छे पठाइहाल्छु होइन, सुन्नु न, म पठाउँछु।
पठाइदिनु।
तपाईँहरूको लिफ्ट गरेको कुरा के रहेछ, कस्तो कहाँ तपाईँहरूले रिजर्भ गर्दै हुनुहुन्छ, रिजर्भ ट्याङ्की तपाईँको गाउँको माथि छ कि त कहाँनिर छ, बिचमा छ कि कहाँ छ होइन, त्यो कहिले बनाएको तपाईँहरूले है, त्यो अनुसारको चाहिँ जनसङ्ख्या त बढ्दो चरो हेर्नुहोस् होइन, आज पुग्दैन भोलि नपुग्न सक्छ होइन, त्यसले गर्दाखेरि त्यसमा के सिस्टम थप्नुपर्ने हो त्यसको बारेमा तपाईँको चाहिँ नि गरौँ न।
ए ल ल, म हेर्छु है, ल।
हजुर
हो, अहिले जुन तपाईँले भन्नुभयो नि समस्या सब पहिलेको जुन एउटा के अरे पम्पबाटै पम्पिङबाटै लिफ्टिङ गरेर तानेको छ, ट्याङ्की बनाएको छ होइन,
म तपाईँहरूको समस्या समाधान नगर्ने कहाँ भनेको छु, समस्या समाधान नगर्ने भनेकै छैन। पम्प कतिवटा छ? पम्प कतिवटा छ?
तर पम्प एकै स्टेसनमा पुगेको, स्टेसन गराएको छैन, डाइरेक्ट गएको छ, डाइरेक्ट एउटा छ, एउटा।
पम्प कतिवटा छ? ठिक छ, पम्प कतिवटा छ?
अनि त्यो बिग्रेपछि 4-5 दिन मान्छे काका खोल्नु भयो,
एउटा मात्रै छ। कति?
कहाँ?
समस्या त्यहाँ छ। हो, यो कुराको माग सम्बोधन होस् कि नहोस् भन्ने कुरा हो।
त्यसो भने स्पेयर, यता सुन्नु न, त्यसो भने स्पेयर पम्पहरू किनेर राख्नुपर्छ होला, धेरै एचपीको त छैन होला होइन?
होइन,
25 एचपीको छ,
कति एचपीको?
एक त्यो पनि हो कि, तर
25को 480 हेडको 25 एचपीको।
25 एचपीको त सानै पम्प हो होइन। अनि त्यस्ता कुराहरूमा त तपाईँको चाहिँ हामी सपोर्ट गरिहाल्छौँ नि तपाईँहरूलाई होइन।
त्यसमा तपाईँको के हुन्छ भने पम्प बिग्रेकै गर्छ, अब मर्मत गर्दै पैसा हुँदैन।
अब तपाईँहरूको पम्पहरू
त्यसले यो नगरपालिकाले तपाईँहरूले होइन, जुन मेयर साहबले अनुदानको रूपमा होइन, अनुदानको रूपमा, हजुर,
त्यो बिग्रेछ भने होइन, त्यो बिग्रेछ भने म कहाँ आउनु?
अनुदानको रूपमा केही पैसा हालिदिनु भयो भने त्यहाँ
यहाँ सुन्नु न, म थोरै कुरा यहाँ सुन्नु न,
ठिक छ, ठिक छ। यो सुन्नु न, यो पहिला अस्तिको बजेटमा पनि हामीले राखेका थियौँ कि पैसा, त्यसमा तपाईँहरूको तर्फबाट कुनै त्यस्तो ध्यानाकर्षण केही आएन होइन।
हजुर।
म नि अब व्यस्त हुन्छु यहाँ है, अब मान्छे लाइन लागेर बसिराख्नुहुन्छ, अब उहाँहरूको त्यो हेर्दै ऊ हुन्छ, मैले अब पुरै घुम्ने मौका पनि पाएको छुइनँ क्या होइन। त्यहाँनिर तपाईँहरूलाई चाहिँ नि कति एचपीको पाइप चाहिएको, तपाईँहरूको वायरिङ के छ, त्यो सबै कुरा बनाउँ न। तपाईँहरूले चाहिँ पानी खानु नपाउँ के अरे पाउनु हुँदैन भन्ने मान्यता त यहाँ कसैले राखेको छैन।
त्यहाँ त तपाईँको सर्वदरमा आउने मान्छेहरूले त्यसो भन्यो नि त नि हामीलाई, त्यो धरानको मात्रै मान्छेले पानी खान नपाउने, त्यो बिच पाल्दाको
यहाँ एकछिन है, उहाँले बोल्नु नि। सबभन्दा समस्या त के हो भने नि,
धरान तपाईँ पनि धरानकै हो।
मान्छेले के गर्ने भन्ने होइन, हामी धरानको हो नि त, त्यही भएर त धरानको हामी चाहिँ कहाँको हो भन्नु तपाईँसँग
मङ्गलबारे
यो मेयर साहब,
प्रश्न गर्न आएको क्या, हामी कहाँको मान्छे हो त भन्ने।
धरानकै हो कि
यो कोका खोला छैन हजुर?
बस्ती हो, माथि पनि घर छ, यहाँ पनि घर हो हाम्रो।
भूगोलको हिसाबले धरानको कोकाको 1900 भन्दा 20 करोडबाट ठुलो छ।
यहाँ सुन्नु न, सबैभन्दा समस्या त के छ भने नि, अहिले हामीले लिफ्टिङ गरेको पानी नै सुक्यो।
धरानकै?
तपाईँले सुन्नु, हामीले दुईवटा कुवा जस्तै ढुङ्गाको चेपबाट ल्याउँदै गरेको पानी न यहाँ कुनै कुरा प्रसङ्ग नि प्रश्न या नबुझी नबोलौँ।
स्रोत सुक्यो,
हामीले जुन स्रोत छ नि त्यो चाहिँ हामीले एउटा चेपबाट ढुङ्गादेखि बगेको सानो सानो पानी पहिला हामीले जम्मा गरेको हो। त्यो पानी सुकेकोले गर्दाखेरि त्यो कोकाको पानी चाहिँ लिफ्टिङ गरेर खाउँ भन्ने कुरो हो होइन। हामीले लिफ्टिङ गरेको पैसा अथवा तपाईँ त्यो पैसा त हाम्रो उपभोक्ताले तिर्ने हो नि त बाबा।
लिफ्टिङ गरौँ
नगर सरकारले एकचोटि लगानी गर्ने भन्ने कुरो न हो, यसमा के बितेको छ भन्ने मेरो कुरो
एकपल्ट लगानी गर्ने हो।
होइन, गरौँ न त, गरौँ, के छ होइन।
गरौँ हो, त्यो गरौँ भन्ने मेरो कुरो।
सुन्नु न, त्यो तलबाट अब तपाईँहरूको त्यो सुक्यो भने अर्को ठाउँबाट लिफ्ट गर्नुपर्छ भने गरौँ, के छ
अहिले जुन हामीले पानी खाँदैछौँ सर, त्यो चाहिँ पानी सुकेको अवस्था हो।
अब दियो भने त जमिन छेडाएर आउँदैन, मुहानै खोज्नु पर्यो,
कोका खोलामा त गाड्नु पर्दैन, त्यो हो मेन कुरो।
त्यसको
यता पो जमिन छेडेर
त्यो पानी
चाहिँ यस्तो छ कि
आउँदैन।
त्यहाँ धरान मङ्गलबारे 11लाई टन्न पुग्छ त्यो पानीले।
सुन्नु न, एउटा सुन्नु न, त्यो सुवारामा कि सुन्नु न, ए सर
यहाँ एकछिन
हजुर हजुर।
सुन्नु न, त्यो तपाईँहरूको मुहान जहाँ छ त्यहाँदेखि तलतिर चाहिँ पानी खोलामा छ होइन त, त्यहाँ एउटा
ल है,
त्यो खोला त सुकिरहेको छ नि, सुक्छ, हुँदैन, साफ खोला हुन्छ कि तर हुँदैन त्यहाँ पानी।
ट्याङ्की बनाएर त्यहाँ सुन्नु न, त्यहाँ ट्याङ्की बनाएर है, त्यहाँ ट्याङ्की बनाएर त्यहाँबाट तानौँ न त।
होइन, भइगयो त अनि त्यति भए
त्यो मैले एउटा कुरा बोलिहाल्छु सञ्जयज्यू, मेयर साहबलाई त्यो कोकाबाट जहाँ पानी पाइप जोडिएको छ नि मेयर साहब, पहिले के खालको एउटा डिजाइन भएको थियो भने काठमाडौँबाट एउटा
एउटा
त्यो धेरै पहिला हो।
प्रविधि आएर हजुरले सुनिसक्नु भएको होला, त्यतिखेर चाहिँ त्यहाँ ड्याम कसिदिएर हामी धरानलाई नै पानी दिने कस्तो भने त्यहाँ सरोवर पोखरी हुन्छ, त्यो पानी अलिक माथि त्यो भन्ज्याङसम्म लिफ्ट गर्दाखेरि एउटा पोखरी गर्दाखेरि त्यो भन्ज्याङबाट पानी कटाउनु चाहिँ सबभन्दा ठुलो र सहज छ।
विष्णुको नालाको पाला
अलिक पैसा त प्रविधिकै कुरा हो। त्यो पानी ठुलो चाहिँ भएको पानी चाहिँ यता चाहिँ सहज चाहिँ हुन्थ्यो होला, तर त्यतिखेर अहिले पाइप बिछाएर छिटो छिटो भयो भन्ने कुरा हो। तर त्यहाँ चाहिँ त्यो पानी जाम गर्दै प्रविधिले चाहिँ त्यसलाई त्यहाँ ड्याम कसिँदाखेरि चाहिँ एउटा पानी बोट पनि चल्ने, पानीको स्रोत पनि चाहिँ ठुलो हुने, अनि पर्यटनको पनि विकास हुने, अनि धरानमा पानी ल्याउने स्रोत पनि हुने।
त्यो चाहिँ यस्तो हो,
त्यहाँदेखि अलि माथि लिफ्ट गर्दाखेरि एकै ठाउँको लिफ्टले चाहिँ त्यो भन्ज्याङ काटेर त पानी आउँछ क्या त्यो।
त्यसको चाहिँ यस्तो थियो त्यो
तर त्यो चाहिँ अब प्रविधिले चाहिँ पहिले भएको थियो, तर अब अहिले चाहिँ के हो भने अब पाइप घुसारेर ल्याइरहेको छ धरानतिर, होइन हजुर।
होइन, यस्तो छ, अहिलेको भनेको त हाम्रो प्राकृतिक
तर त्यस्तै पाराले मात्रै त दिगो त छैन नि त हजुर त्यो पानी पनि
दिगो चाहिँ छैन
हो कि प्राकृतिक हो त्यो तरिका होइन।
हजुर, होइन।
यो किनभने मैले चाहिँ पम्पको बारेमा त्यति मेरो उसमा चाहिँ त्यति मैले सोचिनँ। हुन त अहिले पनि हामीले अहिले पनि खन्दैछौँ।
ल हजुर, अब यो के यो सुवाराको लागि त्यहाँबाट चाहिँ पानीको स्रोतलाई त्यत्रै पाइपको जो अहिले यहाँ त आउँदैछ नि त्यो पाइपको पानी पम्पिङ गरेर चाहिँ लिफ्ट गरेर चाहिँ सुवारा लग्यो भने अरू त्यो सुवाराबाट यता अरू पनि आउन सक्छ।
ल तपाईँहरूको लिफ्ट सुन्नु न,
भित्र सजिलो गरी आउँछ क्या।
त्यो प्रविधि विकास गर्नु
तपाईँहरूको लिफ्ट सिस्टम कस्तो रहेछ, कति क्षमताको रहेछ होइन, अनि त्यहाँको स्थिति के रहेछ म बुझ्न पठाउँछु। त्यस पछाडि के गर्न सकिन्छ त्यसको करेक्सनको लागि होइन है। त्यस पछाडि त्यो तपाईँको चाहिँ एस्टिमेट गरेर काम गरौँ न होइन।
त्यहाँ गर्नु पर्यो। मैले अलिकति
तपाईँहरूले चाहिँ सुन्नु न, तपाईँहरूले पानी खानु पाउनुहुन्न, खानु हुँदैन भन्ने कसैले, म त बाँदरको लागि फलफुल रोप्ने मान्छे हो।
हामीले पनि धरानलाई पानी दिनुहुन्न भनेकै छैन क्या मेयर साहब।
मैले
हामीले धरानलाई हामीले पानी दिनु हुँदैन, हाम्रो स्रोत कहाँ दिने भनेर भनेको भए
पानी दिनुहुन्न भनेको भए त पहिल्यैदेखि दिनुहुन्छ नि त
मैले यसो एउटा मेयर साहबलाई ध्यान आकर्षण
दिनमा 60 लाख लिटर कसरी दियो होइन?
म सुन्नु न, म इन्जिनियरलाई भोलि नै
गराएँ। मैले
हामीले पानी दिनै हुन्न भन्ने खालको यहाँनिर अभिव्यक्ति आयो नि त।
पठाउँछु। के अरे ए अध्यक्षज्यू,
मेयर साहबलाई एउटा ध्यान आकर्षण के गराउँछु भने मैले कुरा बुझेँ, मेयर साहबले भन्नु खोजेँ इन्जिनियर आउँछ हेरौँला केही गरौँला, त्यसको समस्या आफ्नो ठाउँमा छँदैछ।
सुन्नु न, म इन्जिनियरलाई म भोलि नै पठाउँछु।
र पनि मैले भन्नु खोजेको के हो भनेदेखि वाडा पनि एउटा चाहिँ के अरे आफ्नै क्षेत्रमा बसेर काम गर्ने संस्था होला, एउटा होइन अङ्ग होला, नगरपालिका आफ्नै ढङ्गमा अङ्ग काम गर्ने अङ्ग होला, त्यहाँका सामुदायिक वनहरूको आफ्नो क्षेत्र अधिकारको कुरा होला।
हो त,
तर के छ भन्दा यहाँ के द्वन्द्व चर्चा चर्किँदै आउँदैछ भने यहाँ चाहिँ तपाईँको अब खोला नालाको ढुङ्गा आज पनि एउटा चाहिँ ट्र्याक्टर उ गरेछ, सामुदायिक वन क्षेत्र सुवाराकै सामुदायिक वन क्षेत्रमा मेयर साहबले ट्याक्कै उ गरेछ। त्यहाँनिर चाहिँ के अरे अब यो
मैले होइन हौ, कहाँ मेयर साहबले भनेको, म त्यहाँ आएर
सर्दु खोलामा चाहिँ के अरे पहिलेदेखि जीविसले ठेक्का टेन्डर लाउँदै गरेको, त्यहाँदेखि पल्तिर सामुदायिक जलकन्या सामुदायिक वन, कार्की सामुदायिक वन र अनि गौधारा सामुदायिक वनको क्षेत्रभित्र त्यहाँको सामुदायिक वनले सञ्चालन गर्दै आएको त्यो ढुङ्गा त्यहीँ 20 नम्बर वार्डको भौतिक पूर्वाधार निर्माणमा चलाउँदै गरेको, चलाइराखेको र चलाउँदै गर्दा विधि कार्यविधि के छ भन्दाखेरि त्यहाँ प्रत्येक ट्र्याक्टर लगे बाबत त्यो वन सामुदायिकलाई 100-200 रुपियाँ पैसाहरू चाहिँ त्यहाँ राखेर सामुदायिक वन पनि त्यसरी सञ्चालन भइरहेको
गौधारा
विकासको रूपमा निजी होइन विकास।
संस्कार एउटा चाहिँ के अरे परम्परा थियो। तर अहिले त्यो चाहिँ के अरे मेयर साहबबाट चाहिँ के अरे भत्ताभुङ्ग भएर त्यो चाहिँ के अरे नगरपालिकैबाट त्यहाँनिर चाहिँ के अरे होइन सञ्चालन हुने अधिकरण भइराखेको कुराहरू। अनि यो तामाखामतिर दुःख पीडाको कुराहरू सुन्छु, बाख्रा चाहिँ के अरे बिरुवाहरू रोपेको ठाउँमा खाइदियो भनेर माथि नै घर छेउमा गएर पक्रेर लिएर उनीहरू एकदम पीडित भइरहेछ। जलधार क्षेत्रले पीडित बनाएको भन्दा त्यहाँ अझै दारा खसी बोकाएर पक्रेर लिएर दण्ड जरिमाना नगरपालिकालाई तिर्नुपर्ने, यो चाहिँ मेरो साहबले एकदमै होइन अलिकति सोच्नुपर्ने कुराहरू हुन्छ।
म हुन्छ हुन्छ, ठिक छ, म सोध्छु।
बिरुवालाई बरु घेराबेर राखेर हुन्छ कि के गरेर हुन्छ त्यो चाहिँ निकै बचाउने काम गरिदिनु पर्यो। त्यो एउटा किसान पशुपालन गर्ने मानिसहरू होइन, कृषि र पशुपालनसँग जोडिएका मानिसहरूको चाहिँ निकै त्यो एउटा बुझ्नु पर्यो मेरो साहबले। र त्यसलाई चाहिँ कसरी हुन्छ त्यसको चाहिँ के अरे विस्थापित नगरी त्यसलाई चाहिँ मान्यता चाहिँ के अरे गरेर त्यो एउटा पेसालाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ। परम्परागतबाट चाहिँ के अरे कृषि र पशुपालन क्षेत्रबाट चाहिँ के अरे 20 नम्बर वार्ड चाहिँ आएको एउटा होइन मानिस हो। त्यसले गर्दा यो परम्परा संस्कारलाई चाहिँ हामीले एउटा राम्रोसँग चाहिँ के अरे न्याय दिनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। म धेर बोल्नु
हुन्छ, ठिक छ। तपाईँहरूको त्यो लिफ्ट सिस्टम अध्ययन गर्न म भोलि नै मान्छे पठाउँछु।
ल ल ल
होइन, कसलाई सम्पर्क गर्नुपर्छ?
त्यहाँ चाहिँ अब कति कति के हुन्छ,
कसलाई सम्पर्क गर्नुपर्छ?
अब
1000 हुन्छ कि।
होइन, कसलाई सम्पर्क गर्नुपर्छ
तपाईँको नम्बर दिनु न।
नम्बर तपाईँ
उहाँलाई एउटा सिफारिस ल्याएर उहाँलाई
खानेपानीको अध्यक्ष नै हुनुहुन्छ उहाँ।
98
यति यति राखिरहेको ट्याङ्की पाइप होइन।
40 4 6
अब मेयर साहबले अब
4 6
6
झ्यासुसे चाहिँ भनिदिनु भएन अबदेखि चाहिँ होइन, मेरो चाहिँ गुनासो।
6 हजुर
6 6 4 6 6 00
अब यो झ्यासुस भन्ने कुरो चाहिँ अबदेखि गुनासो चाहिँ
कति
00
अभिभावकले नै यो यस्तो
00।
5।
शब्दहरू होइन, हामीलाई गाह्रै त्यहाँको जनताले अब
ल ठिक छ, ल ठिक छ, म तपाईँहरूलाई के अरे कल गर्न लाउँछु तपाईँलाई।
अब लास्टमा हेर्छ, अन्तिममा चाहिँ के हो भने यो वृक्षारोपण जति भइरहेको छ नि,
बाँध बनाएपछि त्यो जुन खानेपानीको क्वालिटी झ्यासुसे भन्ने
उनी न त।
अब त्यो विष्णु पादुकामा रहेको सामुदायिक वनहरूको संरक्षण गर्ने व्यवस्थापन गर्न सकियो भने वृक्षारोपण गर्नुभन्दा भएको जङ्गल, प्रकृति जङ्गललाई संरक्षण गर्ने पनि एउटा अभियान चलाइदिनु पर्यो।
त्यसमा म लाग्छु, त्यसमा पनि म लाग्छु।
हजुर, ल यहाँ छोटा के अरे 10-12 सामुदायिक वन छ।
ल।
अतैको।